क्रान्ति गरौं अब हामी सीमा मिच्ने माथि, मौन नभौं नेपाल आमाको मुटु थिच्ने माथि, मौन नभौं नेपाल आमाको मुटु थिच्ने माथि। कालापानी सुस्तहरू रोएका छन् साथ नपाएर, कालापानी सुस्तहरू रोएका छन् साथ नपाएर, हे राष्ट्रप्रेमी अघि बढौं हाम्रो शिर थिच्ने माथि, क्रान्ति गरौं अब हामी सीमा मिच्ने माथि। नमस्कार अनि शुभरात्रि। आवाजविहीनहरूको आवाज रेडियो मिरमिरे 89.4 मेगाहर्जको रात्रिकालीन साहित्यिक प्रस्तुति कार्यक्रम सिर्जनाका स्वरहरू सुन्नको लागि आतुर र यसको पर्खाइमा बस्नुभएका सम्पूर्ण साहित्य अनुरागी श्रोताहरूमा म सत्यसागर थापा हार्दिक हार्दिक स्वागत गर्दछु। त्यस्तै मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मदन कार्कीले। तपाईहरू पनि अहिलेसम्म नसुतेरै रेडियो सुनेर मलाई साथ दिइरहनु भएको छ भन्ने मैले अपेक्षा गरेको छु। श्रोता साहित्य अनुरागी मित्रहरू, सधैँ झैं आज पनि मसँग एकजना नवोदित साहित्यकार, नेपाली साहित्यको आकाशमा उड्नको लागि जुझारू र सक्रिय रूपमा प्रयत्नरत स्रष्टा हुन् प्रवीण भण्डारी। उहाँसँगकै साहित्यिक भलाकुसारी, उहाँसँगका साहित्यिक अभिव्यञ्जनाहरू नै आजको कार्यक्रमको बनोट हुनेछ। श्रोता, अब सुरु गरौं उहाँकै आवाजबाट उहाँका साहित्यिक अभिव्यञ्जना। स्वागत छ तपाईलाई कार्यक्रम सिर्जनाका स्वरहरूमा।
धेरै धेरै धन्यवाद सत्यजी।
हाम्रा श्रोताहरूले जान्ने बुझ्ने गरेर तपाईँको परिचय दिइदिनुहोस् न।
नमस्ते, म प्रवीण भण्डारी र मेरो जन्म चाहिँ पर्वत जिल्लाको एउटा विकट गाउँ थापटामा भएको हो र मैले स्कुलिङ चाहिँ 10 क्लाससम्म चाहिँ त्यो पर्वत जिल्लामै गरेँ र त्यसपछि +2 चाहिँ यहाँ काठमाडौँ ओरिएन्ट कलेजबाट गरेँ। ओरिएन्ट कलेज सिद्धिसकेपछि त्रिचन्द्रमा गएर एडमिसन गरेँ र तपाईँहरूलाई भन्नै पर्ने हुन्छ मान्छेहरूको चाहिँ एउटा एम चाहिँ फरक फरक हुँदो रहेछ। पहिला चाहिँ मेरो एम अर्कै थियो, पहिल्यैबाट पाइलोटिङ गर्ने इच्छा थियो, तर पनि त्यो सपना पुरा हुन सकेन। त्यो चाहिँ सपना चाहिँ पुरा गर्नको लागि मैले धेरै ठाउँहरू कन्सल्टेन्सीमा नि बुझेँ, तर पनि अन्तिम अवस्थामा म फिलिपिन्स जाने कुरा थियो। जाने कुरा हुँदाखेरि ठ्याक्कै त्यति बेला नै यति एयरलाइन्सको हेलिकप्टर चाहिँ क्र्यास भयो। अनि ड्याडीले भन्नुभयो, बाबु आकाशमा उड्ने कुरा अब के गर्छौ भन्नुभयो। अब बुवाले त्यति भनिसकेपछि मलाई एकदमै मन अलि खिन्नता जस्तो पनि भयो। अनि फेरि ड्याडीलाई चाहिँ अब ड्याडीको मन दुखाउनु अब हुन्न भन्ने जस्तो लाग्यो। अनि म चाहिँ फेरि त्रिचन्द्रमा गएर एडमिसन भएँ। त्रिचन्द्रमा एडमिसन भइयो। त्यहाँ भइसकेपछि त्यहाँ चाहिँ एक वर्ष बीएससी पढियो। त्यसपछि त्यहाँ अलि थोरै अलि माहौल अलि फरक भयो। ड्याडीले चाहिँ छोरो पढ्न जाला, एकदम पढ्ला भन्नुभयो। तर चाहिँ के भयो भने त म चाहिँ आन्दोलनमा होमिएँ, त्यहाँको राजनीतिमा थोरै आन्दोलनमा होमिएँ। त्यसपछि बुवाले अब तैँले यसमा गरेनस्, अब अन्तै पढ्नुपर्छ भन्नुभयो। अनि त्यहाँपछि म एक्मी इन्जिनियरिङ कलेजमा पढेँ। अहिले चाहिँ 6 सेमेस्टरमा इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ गर्दैछु।
तपाईँले अलिकति बुवाको कुरा निकाल्नुभयो, तपाईँको बुवा आमा कता हुनुहुन्छ?
मेरो बुवा मम्मी चाहिँ विदेश हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ।
हजुर।
दाइ दाजु भाउजूहरू, मेरो छोराछोरीहरू, भतिजहरू त्यहीँ हुनुहुन्छ र दाईहरूसँग वहीँ हुनुहुन्छ ड्याडी मम्मी।
तपाईँको सबै परिवार विदेशमा हुनुहुन्छ, तपाईँ चाहिँ किन नेपालमा बस्नुभयो? तपाईँ पनि विदेश जान सक्नुहुन्थ्यो नि।
म एक किसिमले सबै मान्छेहरू अब बाहिर भन्छन्, अब ड्याडी मम्मीहरू सबै परिवारहरू बाहिर छन्, अब तपाईँ किन नगएको भन्छन्। मलाई चाहिँ सबै मान्छेहरू बाहिर जानैपर्छ भन्ने जस्तो लाग्दैन। म पनि यहाँ एउटा नेपालमै केही गर्नुपर्छ र नेपालमा चाहिँ हामी जस्ता क्यापेबल मान्छेहरू, हामीसँग केही भएको मान्छेहरू, टेक्निकल मान्छेहरूले चाहिँ केही गर्नुपर्छ भनेर चाहिँ मैले गर्नुपर्छ भन्ने म्यासेज दिनको लागि पनि मैले यहीँ यही नेपालमा सङ्घर्षरहित छु र अहिलेसम्म चाहिँ सङ्घर्षमै बितिरहेको छ दिन।
तपाईँ जस्तो देशप्रेम, देशका होनार व्यक्तिप्रति सम्पूर्ण देशवासीहरूले सलाम गर्नुपर्छ, जुन अहिले विदेश जानलाई भनेर रातारात दिनादिन पासपोर्टहरू बनाइरहेका छन्। परराष्ट्र मन्त्रालयमा सधैँ लामा लाम भिड हुन्छ, त्यो किन? आखिर त्यो सबै विदेश जानको लागि हो। तर तपाईँ त्यो अवसर हुँदाहुँदै पनि नेपालमै बसेर देशकै लागि केही गर्नुपर्छ भन्ने भावना बोक्नु भएको छ। तपाईँको त्यो विचारप्रति हामी सबै सलाम गर्छौं। र अर्को कुरा के भन्दाखेरि तपाईँ साहित्य लेख्नुहुन्छ, हुन त साहित्य, जो मान्छे साहित्य प्रेमी हुन्छ त्यो मान्छे अवश्य पनि देशप्रेमी हुन्छ। हाम्रो देशलाई माया गर्ने कोही त रहेछ यो देशमा भन्ने आज मलाई एउटा गर्व लागिरहेको छ, खुसी लागिरहेको छ। अनि तपाईँ साहित्य पनि लेख्नुहुन्छ, आज तपाईँ साहित्य नै तपाईँ देशप्रेम गर्नुहुन्छ भनेर तपाईँ यहाँसम्म आउनुभएको होइन। मैले तपाईँलाई तपाईँ साहित्यकार हो, एउटा साहित्य लेख्नुहुन्छ, साहित्य र सिर्जनालाई माया गर्नुहुन्छ भनेर मैले तपाईँलाई यहाँसम्म बोलाएँ। तपाईँका साहित्यिक अभिव्यञ्जनाहरू हाम्रा श्रोताहरूलाई सुन्न र सुनाउनको लागि यहाँसम्म आउनुभयो। हामी अरू कुराहरू अब एकछिन पछि गरौँला। सुरुमा हाम्रा श्रोताहरूलाई एउटा तपाईँको साहित्यिक अभिव्यञ्जना सुनाइदिनुहोस् न, के सुनाउनुहुन्छ?
र मलाई एकदमै देश दुखिरहेको बेला मलाई पनि दुख्छ र आम मान्छेहरूलाई दुख्छ। त्यसै सम्बन्धित एउटा देशलाई सम्झेर लेखेको एउटा कविता छ, मेरो देश र देशद्रोही भन्ने छ, म त्यो सुनाउन चाहन्छु।
हुन्छ, सुरु गर्नुहोस् तपाईँको कविता।
चितामा अन्तिम दागबत्ती दिन राखेको लास जस्तै, चितामा अन्तिम दागबत्ती दिन राखेको लास जस्तै आज मेरो देश देश हाँक्नेहरूले जिउँदो लास बनाइरहेका छन्। आज मेरो देश देश हाँक्नेहरूले जिउँदो लास बनाइरहेका छन्। छटपटाइरहेछ मेरो देश, आगोको ज्वालामा दन्किरहेछ मेरो देश, तडपाउँदैछन् मेरो देशलाई, जलिरहेछ मेरो देश, साथ दिने कोही छ कि? कुर्सी र देशलाई, कुर्सी र देशलाई स्वार्थको बासना लिई चुसिरहेछन् देश हाँक्नेहरू। कुर्सी र देशलाई स्वार्थको बासना लिई चुसिरहेछन् देश हाँक्नेहरू। घुसलाई जुस मानी चुसिरहेछन् देश हाँक्नेहरू। सत्ता लिप्सामा चुम्बक जस्तै टाँसिरहेछन् देश हाँक्नेहरू। यस्तो बर्बर पीडाको भारी बोक्न नसक्दा भक्कानिरहेछ मेरो देश, अश्रु धारा चुहाइरहेछ मेरो देश, आँसु पुस्ने कोही छ कि? लाखौं मुटुहरूको रक्तकेशिकाको प्रत्येक थोपाको कणकणमा बहिरहने मेरो देश, लाखौं मुटुहरूको रक्तकेशिकाको प्रत्येक थोपाको कणकणमा बहिरहने मेरो देश। देश हाँक्नेहरू एउटै मुठीमा करेली हाली निमटिरहेछन्, डुबाइरहेछन् स्वार्थको आहालमा, पखालिरहेछन् स्वार्थका तरंगहरू। हे देशभक्तहरू, देश चुसाहरूको पन्जाबाट खोस्ने आँट छ कि? संसार जित्ने आँट बोकेका, संसार जित्ने आँट बोकेका हामी नेपाली, देश डुब्नै आँट्यो लौ न बचाइदेऊ। संसार जित्ने आँट बोकेका हामी नेपाली, देश डुब्ने आँट्यो लौ न बचाइदेऊ। आऊ बस्तीबाट उठ देश लुट्ने माथि, आऊ बस्तीबाट उठ देश लुट्ने माथि, रोइरहेको देशलाई साथ दिन उठ, यो देशको आँसु पुस्न उठ, देश चुसाहरूको पन्जाबाट खोस्न उठ, देश लुस्ने चिलहरूबाट बचाउन उठ। देश दुख्दा तिमीलाई दुख्छ भने यो देशको आँसु पुस्न उठ, देश दुख्दा तिमीलाई दुख्छ भने यो देशको आँसु पुस्न उठ। तब मात्र यो देशले पुस्नेछ तिम्रो आँसु, तिम्रो हाँसोमा हाँस्नेछ, तिम्रो पीडामा मलम लगाउनेछ अनि भन्नेछ तिमी, तिम्रो देश अनि तिमी। धन्यवाद।
निकै राम्रो कविता। अहिले देश भयावह स्थितिमा गुज्रिरहेको छ। देशको यस्तो भयावह स्थितिमा तपाईँले एउटा सान्दर्भिक कविता लेख्नु भएको छ, निकै देशप्रेमी कविता लेख्नु भएको छ। हामी अलिकति साहित्यको पृष्ठभूमिबारे कुरा गरौँ। तपाईँ कहिलेदेखि साहित्य सिर्जना गर्न थाल्नुभयो?
सत्यजी, साहित्य चाहिँ मेरो रुचि पहिल्यैदेखि थियो। स्कुल लेभलमै सानो सानो उसमा बाल कविताहरू पनि लेख्थेँ मैले र स्कुल लेभलमा कम्पिटिसन हुँदाखेरि फर्स्ट सेकेन्ड थर्ड चाहिँ भइरहेको थिएँ।
हजुर,
अनि त्यसबाट नि एउटा उत्प्रेरणा मिल्यो मलाई। त्यसपछि जब म कलेजतिर जोइन भएँ, कलेज जोइन भइसकेपछि साथीभाइहरूसँग बस्दाखेरि यसो गफ क्लासमा पढिरहँदाखेरि पनि यसो कोर्ने गर्थेँ। अनि साथीहरूले चाहिँ ओहो राम्रो रहेछ है तैँले कविता लेख्नुपर्छ भन्ने त्यस्तो उत्प्रेरणा आयो। अनि म त्रिचन्द्र पढ्दाखेरि जाँदाखेरि ट्युसन क्लासमा पनि अब मैले गजल कविताहरू लिएर जान्थेँ। अनि साथीहरूले चाहिँ उक्साउँथे, ल ल अगाडि जा, कविता सुना, राम्रो जस्तो भए पनि हामी ताली पड्काउँछौँ भन्थे। सरलाई बाहिर राखेर बाहिर राख्थे अनि केटाहरूले ढोका बाहिर भित्र बन्द गरेर अनि मलाई सुनाउँथे। अनि केटाहरूले ताली चाहिँ गरेर बजाउँथे। त्यसपछि मलाई एउटा उत्प्रेरणा आयो। अनि लगभग यस्तै साथीभाइहरूको उत्प्रेरणा, सरहरूको उत्प्रेरणाले चाहिँ म गजल लेख्न प्रभावित, गजल कविता लेख्न प्रभावित भएँ। अनि एक्मी इन्जिनियरिङ कलेजमा आइयो, त्यहाँ निकै मजाको सर हुनुहुन्छ, दिपेश विष्ट सर हुनुहुन्छ। क्लासमा पढाइराख्दाखेरि पनि यसो अल्छी लाग्यो भने सरलाई ल प्रवीण कविता जाओस् न भन्नुहुन्थ्यो, अनि कविता म सुनाइहाल्थेँ। अनि दिपेश सरले पनि एउटा निकै मलाई चाहिँ उत्प्रेरणाको स्रोत बन्नुभएको छ दिपेश सरलाई, उहाँ सरलाई पनि एकदमै धेरै धेरै धन्यवाद। र मेरा साथीहरू जसले मलाई गजल कोर्न, गजल कथा अथवा कविता कोर्न चाहिँ यति निकै सहयोग गरिराख्नु भएको छ र मलाई उक्साइराख्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र वास्तविक उसमा चाहिँ प्रेरणाका स्रोतै भन्नुहुन्छ भने मैले कुनै अब लक्ष्मीप्रसाद देवकोटा, अरू कुनै बालकृष्ण सम यस्तो मान्छे, कवि गजलकार यिनीहरूबाट चाहिँ उत्प्रेरणाको ठ्याक्कै त्यस्तो स्रोत चाहिँ होइन। मैले चाहिँ मेरो उत्प्रेरणाको स्रोत भनेको चाहिँ समाजमा, गाउँमा यस्ता भइरहेका घटनाहरू जब म काठमाडौँको रोडमा हेर्छु, हिँड्छु, ती खाते मान्छेहरू ट्याग भइरहेका मान्छेहरूलाई देख्छु अनि तिनीहरूको चाहिँ पीडाहरूलाई चाहिँ मैले कोर्ने प्रयास गर्छु। अनि वृद्धाश्रममा जान्छु, वृद्धाश्रममा ती आमाहरूको आँसु देख्न सक्दिनँ, ती आमाहरूको आँसु मैले धेरै बेरसम्म पुस्न नसके नि आमाहरूको आँसुलाई चाहिँ मैले कवितामा कोर्ने गर्छु। र यस्तै यस्तै भइरहेका घटनाहरू र देशलाई हेर्छु, देश पनि दुखिरहेको छ। अनि यस्तै घटनाहरूलाई चाहिँ घटनाहरूप्रति चाहिँ मेरो असन्तुष्टिलाई चाहिँ मैले आफ्नो कपीको पानामा कोर्ने गर्छु। सत्यजी,
तपाईँ कविताहरू लेखेर कतिको सन्तुष्ट हुनुहुन्छ? आफूले लेखेको कविता ठिक छ जस्तो लाग्छ कि होइन, मैले लेखेको खै कता गल्ती भयो क्या, अरूलाई कसरी सुनाऊ भन्ने लाग्छ? कतिको सन्तुष्टि हुनुहुन्छ आफ्ना साहित्यिक रचनाहरूबाट?
सत्यजी, सुरु सुरुमा त मलाई कस्तो लेख्छु भन्ने थाहा थिएन। जब स्टेजमा जाने गरियो त्यसपछि साथीहरूले एकदमै राम्रो छ ताली बजाउँथे। अब आन्दोलनहरूमा नि गइयो, त्यसमा चाहिँ धेरै मासमा भन्नु पर्थ्यो। फर्स्ट फर्स्टमा नर्भस भए पनि सबैको ताली बज्दाखेरि ल मैले पनि राम्रै लेख्दो रहेछु भन्ने जस्तो लाग्थ्यो। अनि प्रोग्रामहरूमा गइन्छ, कुनै प्रोग्रामहरूमा एउटा मैती देवीमा चाहिँ सधैँ आइतबार आइतबार एउटा आरम्भ परिवारले चाहिँ एउटा कविता आफ्नो रचनाहरू केही छ भने चाहिँ सुनाउने मौका दिन्छ। र त्यहाँ चाहिँ हामीले आफूले उतिखेर चाहिँ माहिर माहिर नेपालका माहिर साहित्यकारहरू हुनुहुन्छ। अनि त्यहाँपछि त्यहाँ गइसकेपछि आफूले भनेका रचनाहरू, कविता, गजल जे होस् उतिखेर कमेन्ट गर्नुहुन्छ, यस्तो भयो। अनि त्यहाँमा चाहिँ त्यहाँ जाँदाखेरि मैले सुनाउँछु सधैँ आइतबार मिलेसम्म गएर। त्यहाँपछि सरहरूले चाहिँ राम्रो छ तिम्रा शब्दहरू, तिम्रो वाचन शैली कुनै कुनै प्रोफेसनल पोइटहरूभन्दा चाहिँ कम छैन भन्नुहुन्छ। अनि फेरि प्रेरणा मलाई मिल्छ, मैले पनि केही लेख्दो रहेछु है, राम्रै लेखेर त यतिरो माहिर साहित्यकारहरूले राम्रै मान्नुहुँदो रहेछ भन्ने त्यस्तो लाग्छ अहिले सत्यजी।
तपाईँका साहित्यिक भावनाहरू, साहित्यिक सिर्जनाहरू निकै नै राम्रा छन्। हाम्रा श्रोताहरूले तपाईँका साहित्यिक सिर्जनाहरू सुनिरहनु भएको छ। यसपछि उनीहरूले पनि तपाईँका सिर्जनाहरूको बारेमा टीका टिप्पणी गर्नुहुनेछ होला। अरू कुराहरू भन्दा पनि मलाई पनि तपाईँको कविता सुन्ने निकै रहर लागिसक्यो। हाम्रा श्रोता र मलाई पनि एउटा अर्को कविता सुनाइदिनुहोस् न।
यो चाहिँ स्पेसल्ली आमाहरूलाई चाहिँ डेलिकेट गरेर लेखिएको छ र शीर्षक पनि आमा नै राखेको छु। र समाजमा मैले अगाडि पनि थोरै सन्दर्भ जोडेँ, वृद्धाश्रमका आमाहरू, छोराछोरीहरूलाई माया गर्ने, आमालाई माया नगर्ने ती छोराछोरीहरूलाई, कुलङ्गार छोराछोरीहरूलाई त्यस्तो किसिमको वातावरण बनाएर चाहिँ मैले एउटा आमा लेख्ने प्रयास गरेको छु र सुरु गर्छु सत्यजी।
हजुर, सुरु गर्नुहोस् तपाईँको कविता।
आमा, माया र ममताको खानीले भरिएकी आमा, माया र ममताको खानीले भरिएकी आमा, तिमीले 9 महिना कोखमा बोकेर प्रसव पीडाको दर्दनाक अवस्थाको बावजुद पनि यस सुनौलो धरतीमा जन्म दिएको कहाँ बिर्सेको छु र? तिमीले 9 महिना कोखमा बोकेर प्रसव पीडाको दर्दनाक अवस्थाको बावजुद पनि यस सुनौलो धरतीमा जन्म दिएको कहाँ बिर्सेको छु र? आमा, कुरी बस, चाँडै तिम्रो गुण तिर्ने अन्तिम सङ्घारमा छु। सधैँ आफू दुःख र चोटमा रुमल्लिएर पनि, सधैँ आफू दुःख र चोटमा रुमल्लिएर पनि पीडा भित्रै भित्रै लुकाई खुसी र मायाको फोरा पस्किरह्यौ पस्किरह्यौ। आमा, तिमीले जति माया दिन नसके पनि तिम्रो आँसु कहिल्यै झारेको छैन र झार्ने छैन। तिम्रो खुसी खोजिरहनेछु खोजिरहनेछु। अस्ति भर्खर एउटा समाचार सुने, आमालाई पाल्न नसकी जिउँदै खोलामा बगारे छोरोले। मलाई घृणा लाग्छ ती नालायक कपुतहरू जो आफ्नो आमालाई माया र ममताको दिनु सट्टा काललाई बोलाएको हुन्छ। काल आउने संकेत नपाएपछि आफै काल बन्न पुगेछ। थुक्क थुक्क कपुत्र, तेरो आत्माले बाटो नपाओस्, तर आमा म अन्तिम समयसम्म तिमीलाई खुसी दिइरहनेछु। वृद्धाश्रममा जान्छु, ती निर्दोष आमाहरूको अनुहार पढ्छु। वृद्धाश्रममा जान्छु, ती निर्दोष आमाहरूको अनुहार पढ्छु। ती आमाहरूले बलिन्दार आँसुले आँखा भिजाउँदै भन्छन्, बाबु तिमीले आफ्ना आमालाई माया गरिरहनु है सधैँभरि। हाम्रो छोराछोरीले हामीलाई नगरे पनि मुटु भक्कानिन्छ, गहभरि आँसु झार्दै प्रण गर्छु। मुटु भक्कानिन्छ, गहभरि आँसु झार्दै प्रण गर्छु। यी सयौं आमाहरूलाई सधैँभरि माया गर्न नसके नि आमा तिमीलाई सधैँभरि यी आमाहरूले दिएको आशिष जस्तै खुसी नै खुसीको पगरी गुताउनेछु। आमा कुरी बस, चाँडै तिम्रो गुण तिर्ने अन्तिम सङ्घारमा छु। आमा तिम्रो आँसु कहिल्यै झार्ने छैन, तिम्रो खुसी खोजिरहनेछु, तिम्रो साथ भइरहनेछु, तिम्रै खुसीको निम्ति मात्रै, तिम्रै खुसीको निम्ति आमा। Thank you.
निकै मार्मिक र सान्दर्भिक कविता थियो जुन तपाईँले सुनाउनु भयो। एउटा स्रष्टा भनेको समाजको दर्पण हो। स्रष्टाले भोगाई मात्र होइन, सोचाइ र देखाइ पनि लेख्छ। तपाईँको यो कविता सुनेर मलाई एउटा क्वेसन गरु गरु जस्तो लाग्यो। तपाईँ विषयवस्तुलाई खोज्नुहुन्छ कि विषयवस्तुले तपाईँलाई खोज्छ, यसबारे अलिकति भनिदिनुहोस् न।
वास्तवमा अहिले यो चलिरहेको घटनाहरू देख्दा, देशलाई देख्दा, देशमा भइरहेका हामी जनताहरूलाई देख्दा मैले कुनै पनि प्रसङ्गहरू आफै खोज्नु पर्दैन, यिनीहरू चाहिँ देखिरहेका छन्। यी लगभग यी आमा मैले जुन लेखेँ, यी आमा भनेको मेरो आमालाई मात्र लेखेको कविता होइन, यी लाखौँ आमाहरूलाई लेखिएको कविता हो। वृद्धाश्रममा त्यस्तै किसिमको दुःख भोगिरहेका छन् आमाहरूले। अब अस्ति भर्खर मैले समाचार यहाँ कविता भने जस्तै आमालाई चाहिँ त्यस्तो माया गर्ने आमालाई पाल्न नसकेर जिउँदै खोलामा बहाए छोराले। अब यस्तै घटनाहरूलाई देख्दाखेरि त मैले कुनै पनि टपिकहरू चुज गर्नुपर्ने देखिन्न, यिनीहरू चाहिँ अटोमेटिकली आउने गर्छ सत्यजी।
हजुर, यो देशको माहौल, देशको परिस्थितिले नै तपाईँलाई कवि बनाउन बाध्य बनायो।
हजुर
जुन तपाईँले जे देख्नुभयो त्यो लेख्नुभयो, त्यो नै कविता बन्यो, त्यो नै सबैले मन पराए।
हजुर।
ठिकै छ, हामी यसबारे अझ बढी चर्चा गरौँला। तपाईँका धेरैभन्दा धेरै कविताहरू हाम्रा श्रोताहरूलाई सुनाउला, तर अहिलेलाई भने एउटा सांगीतिक गजल सुनाउने पालो भएको छ, सांगीतिक कोसेली सुनाउने पालो भएको छ। तपाईँलाई म यो गीत सुन्न पाए हुन्थ्यो भन्ने कुनै त्यस्तो गीत लागेको छ?
गीतहरू त धेरै नै छन्, तर मैले छान्नै पर्दा एउटा गीत रोज्न चाहन्छु, पानीको फोका जस्तै भन्ने गीत चाहिँ मनोज राजले गाउनुभएको छ। र यो गीत चाहिँ स्पेसल्ली यो संसारमा साँच्चै नै भगवान छन् भने ती सच्चा भगवान बाबुआमा हुन् र तिनै मेरा भगवान बाबुआमालाई सुनाउन चाहन्छु। र मैले बिर्सनै नहुने स्पेसली मेरो दिव्य सरलाई, जसले क्लासमा पढाइराख्दा पनि मेरो कविताहरू लेख्न, मलाई कविता लेखाउन चाहिँ उक्साइराख्नुहुन्थ्यो र मेरा कविता सुनेर उहाँ कहिले थाक्नुहुन्न। सरलाई पनि एकदमै हृदयदेखि यो गीत सुनाउन चाहन्छु। र एकमी इन्जिनियरिङ कलेजमा पढ्ने मेरा सम्पूर्ण साथीभाइहरू, जुनियर सिनियर साथीभाइहरू र मेरो त्रिचन्द्रमा पढ्ने साथीहरू, अनि त्यसपछि अमेरिका हुने मेरा ड्याडी मम्मी, सम्पूर्ण दाजु भाउजूहरू, मेरो जापानमा हुने मेरो भान्जी र क्यानाडामा हुने मेरो दिदी भिनाजुहरू र पोखरामा हुने मेरा सम्पूर्ण दिदीहरू, भिनाजुहरू र भान्जा भान्जीहरू र मेरो जन्मथलो पर्वतमा रहनुभएका सम्पूर्ण मेरा आफन्तहरू र दोलखामा रहेका सम्पूर्ण मेरो साथी, एकदमै मिल्ने साथी सुरेश भण्डारी हुनुहुन्छ। सुरेश भण्डारीको घरमा मम्मी हुनुहुन्छ, उहाँ मम्मीलाई सुनाउन चाहन्छु। र दोलखावासी सम्पूर्ण मेरो पर्वत जिल्लावासी सम्पूर्ण पोखरा र आम मेरो एफएम जसले सुनिराख्नु भएको छ उहाँलाई सुनाउन चाहन्छु र स्पेसली तपाईँको लागि पनि यो गीत डेडिकेट गर्न चाहन्छु।
यसको लागि धन्यवाद। म प्राविधिक साथीलाई पानीको फोका जस्तै भन्ने गीत सुनाइदिन अनुरोध गर्दछु।
पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया। अलिकति तिम्रो गल्ती भो, अलिकति मेरो गल्ती भो, अलिकति नजर लाग्यो पापी दुनियाँको। हो पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया।
साहित्य अनुरागी श्रोताहरू, म फेरि पनि तपाईँहरू सामु उपस्थित भइसकेको छु कार्यक्रम सिर्जनाका स्वरहरूमा प्रवीण भण्डारीका साहित्यिक अभिव्यञ्जनाहरूसँग। तपाईँहरू पनि प्रवीण भण्डारी जस्तै गरेर आफ्ना साहित्यिक अभिव्यञ्जनाहरूलाई सुन्न र सुनाउन चाहनुहुन्छ भने आवाजविहीनहरूको आवाज रेडियो मिरमिरे 89.4 मेगाहर्ज पोस्ट बक्स नम्बर 26-16-5 अनामनगर काठमाडौँमा पत्तासार गर्न सक्नुहुनेछ वा 9843134726 मा सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै मेरो आवाज तपाईँको रेडियो सेटसम्म पुर्याउनको लागि प्रविधिमा साथ दिँदै हुनुहुन्छ मदन कार्कीले र प्रवीणजीसँगकै साहित्यिकका भलाकुसारीहरू आजको कार्यक्रमको बनोटो श्रोता। अब हामी प्रवीणजीसँगकै साहित्यिक भलाकुसारीहरूलाई अगाडि बढाउँ, उहाँकै साहित्यिक अभिव्यञ्जनाहरूलाई निरन्तरता दिउँ। तपाईँलाई के लाग्छ साहित्य भनेको के हो जस्तो लाग्छ साहित्य भनेको?
सत्यजी, साहित्य फरक फरक मान्छेहरूले फरक फरक तरिकाले आफूलाई डिफाइन गरेका छन् र सर्वप्रथम त साहित्य शब्दको व्युत्पत्ति भनेको एउटा सहित प्लस यतबाट भएको हो र यसको तात्पर्य के हुन्छ भने नि सत्यजी, शब्द अर्थको यथावत सद्भाव अथवा सँगै रहनु हो र यसलाई इङ्ग्लिसमा लिटरेचर पनि भनिन्छ। इङ्ग्लिसमा लिटरेचरले उसलाई वाङ्मय अथवा साहित्य र शास्त्र भन्ने बुझाउँछ र यसलाई पूर्वमा चाहिँ हामीले साहित्य भने पनि उता काव्य पनि भनिएको पाइएको छ र विभिन्न किसिमका परिभाषाहरू दिए पनि मेरो आफ्नै बुझाइमा चाहिँ साहित्य एउटा खुला आकाश हो। जब मान्छेलाई पीडा हुन्छ नि, पीडालाई वर्षाउन शब्दका तरङ्गहरू कोर्ने गर्छ मान्छे। जब मान्छे खुसी हुन्छ, खुसीका फोहोराहरू पोखाउन वर्षाउन शब्दहरू अलि फरक ढङ्गबाट मिलाएर कोर्ने गर्छ। यहाँ आज हामीले पढे जस्तो इन्जिनियरिङहरू अथवा कुनै कुनै फ्याकल्टीमा रुल्स एन्ड रेगुलेसनहरू मा बस्नुपर्ने हुन्छ, तर यता साहित्यमा अझ अर्थात् अझ कवितामा नै भन्ने हो भने त्यस्तो किसिमको कुनै पनि रुल्समा बस्नुपर्ने हुँदैन। जे आफ्नो भावना जे छ त्यो पोख्नु एउटा साहित्य पनि साहित्य हो। र सारमा चाहिँ म भन्न चाहन्छु, साहित्य भनेको एउटा भावना पोख्ने माध्यम हो। साहित्य जुन अरू बेला हामीले पढी लेखेका भन्दा अलिक पृथक पाराले लेखिन्छ र भनिन्छ। यही नै जस्तो लाग्छ सत्यजी मलाई साहित्य भनेको।
अनि तपाईँले कविताहरू लेख्नु भएको छ, थुप्रै कविताहरू लेख्नु भएको छ, कीर्ति निकाल्ने सोचमा हुनुहुन्न?
हजुर हजुर हजुर। एक किसिमले पहिला त म इन्जिनियरिङ सिद्धाइसकेपछि निकाल्छु भन्ने तयारीमा थिएँ, तर सबैजनाले अब के छ र, अब साहित्य कुरा हो, इन्जिनियरिङतिर के नै जोडियो र, अब निकाल्दा पनि हुन्छ भनेर चाहिँ अब भन्दाखेरि मेरो घरमा पनि मैले कुरा गरेको, निकाल्न त के छ र, सपोर्टको भइहाल्छ, साथीभाइहरूलाई पनि सल्लाह गर्दा ल निकाल राम्रो छ, के छ र निकाल भन्ने कुरा गरेर मैले चाँडै नै एउटा कविता सङ्ग्रह चाहिँ निकाल्दैछु। त्यसपछि गजल गीतहरू सङ्ग्रह चाहिँ अलिक पछाडि निकाल्दैछु र मैले उपन्यास पनि सायद सम्भवतः दुईटा उपन्यासको तयारी गरिराखेको छु र त्यो चाहिँ यो कविता सङ्ग्रह निकालिसकेपछि निकाल्ने तयारीमा छु सत्यजी।
म तपाईँलाई रेडियो मिरमिरेबाटै के आह्वान गर्छु भने तपाईँको कीर्ति चाँडै नै निस्कियोस्, तपाईँका राम्रा राम्रा निकै मार्मिक र सान्दर्भिक कविताहरूको संगालो बजारमा आओस्। हाम्रा सृजनशील मनहरू श्रोताहरूले तपाईँका साहित्यिक अभिव्यञ्जनाहरू सुन्न मात्रै होइन पढ्न पनि पाउन् भन्ने म अग्रिम शुभकामना, अग्रिम बधाई दिन चाहन्छु।
धेरै धेरै धन्यवाद सत्यजी।
तपाईँको त्यो कीर्तिले शिखर चुमोस्। तपाईँका कविताहरू निकै राम्रो छन्, अवश्य पनि तपाईँको कीर्तिले शिखर चुमोस् भन्ने मैले अपेक्षा गरेको छु। अरू धेरै कुराहरू गर्नुभन्दा पहिला अर्को तपाईँको साहित्यिक अभिव्यञ्जना सुनाइदिनुहोस् न, के सुनाउनुहुन्छ, कविता, गजल?
फेरि पनि मलाई एउटा देशभक्ति माटो सम्बन्धी एउटा कविता भन्न मन लागेको छ सत्यजी। यो चाहिँ प्रसङ्ग जोड्न चाहन्छु। म घर गएको थिएँ, धेरै पछि घर गएको थिएँ। मेरो गाउँ पर्वत जिल्लाको थाप्टाना गाविस हो र त्यहाँ जाँदाखेरि त्यहाँ माटो देख्दाखेरि मलाई धेरै वर्षपछि आएको, तर मैले यो माटोलाई केही दिन सकेको छैन, तर माटोले मलाई चिन्या जस्तो लाग्यो। अनि मान्छेहरू यही गाउँबाट जन्मेका मान्छेहरू धेरै ठुला ठुला भइसकेका छन्, तर पनि त्यही ठाउँमा हुर्किएका, त्यही माटोमा खेलेका मान्छेहरू बाहिर गएर आफ्नो समाजलाई बिर्सेका छन् र यो समाजमा आफूले केही गर्न छोडी बाहिर बाहिर गएका छन् र त्यस्तोलाई चाहिँ डेलिगेसन गरेर यो माटोले चाहिँ तिमीलाई चिन्छ, तर तिमीले किन माटो चिन्दैनौ, अब आऊ समाजमा आऊ, गाउँमा आऊ र यो चाहिँ यो तिम्रो माटोलाई चाहिँ थोरै केही योगदान गर भन्ने टाइपकोले चाहिँ एउटा म र मेरो माटो लेख्ने प्रयास गरेको छु। सत्यजी, सुरु गर्न चाहन्छु।
हजुर, सुरु गर्नुहोस् तपाईँको कविता। हाम्रा श्रोताहरू तपाईँको कविता सुन्नलाई आतुर भइसके, म पनि आतुर नै छु तपाईँको कविताको पर्खाइमा।
म जन्मेको ठाउँ, म हुर्केको ठाउँ मलाई कहाँ बिर्सन सक्छ र, म जन्मेको ठाउँ, म हुर्केको ठाउँ मलाई कहाँ बिर्सन सक्छ र, मेरा पाइला पर्दा यहाँ माटो माटो बीच काने खुसी भइरहेको छ, मेरा पाइला पर्दा यहाँ माटो माटो बीच काने खुसी भइरहेको छ, किनकि अझै म जन्मेको माटोमा मेरो योगदान देखाउन सकेको छैन। म हिँड्दा यहाँका ढुङ्गाहरू, म हिँड्दा यहाँका ढुङ्गाहरू खुसीले उत्तेजित भई उछिटिएर मलाई नै जिस्काइरहेका छन्, किनकि यहाँको माटो चिनाउनु छ मलाई।
बालापनमा नाम्लोको डोरी हाली, बालापनमा नाम्लोको डोरी हाली खेलेका रुखहरू मलाई देखेर खुसीले उत्मातिएका छन्, किनकि यी रुखहरू मेरो स्पर्शसँगै खडेरीमा पनि पालुवा फेर्न चाहन्छन्। मैले घाँस काटेका भिरपाखाहरू, मैले घाँस काटेका भिरपाखाहरू सल्लाहगारीको मधु सुसेलीसँगै विरहका भाका गुनगुनाइरहेका छन्, किनकि यी गीतहरूमा मेरो पृष्ठभूमि, मेरो यथार्थता झल्काउनु छ। झन् यी पहराहरू एक आपसमा कुस्ती खेलिरहेका छन्, झन् यी पहराहरू एक आपसमा कुस्ती खेलिरहेका छन्, किनकि अझै मेरा लोक भाकाले बस्ती घन्काउनु छ यहाँ। मैले बागचाल खेल्न ढुङ्गामा बनाएका रेखाहरू, मैले बागचाल खेल्न ढुङ्गामा बनाएका रेखाहरू अझै मेटिएका छैनन् यहाँ, किनकि मेरो बुद्धिको जित यी ढुङ्गाहरू यही माटोमा रोप्न चाहन्छन्। त्यसैले म र हामी हुन्छौँ र पो हुन्छ मेरो गाउँ, मेरो समाज अनि मेरो देश। त्यसैले म र हामी हुन्छौँ र पो हुन्छ मेरो गाउँ, मेरो समाज अनि मेरो देश। तिमी हाँस्दा हाँस्छ यो बस्ती, तिमी हाँस्दा हाँस्छ यो बस्ती, तिमी रुँदा रुन्छ यो बस्ती, तिमी जे गर्दा पनि यो माटो तिम्रै साथ हुन्छ भने आऊ गाउँ बनाऊ, समाज बनाऊ, र पो बन्छ यो देश। धन्यवाद।
तपाईका निकै राम्रा कविताहरू, गजलहरू सुन्दा सुन्दै मलाई समय गएको पत्तै भएन र हामीसँग समय धेरै थोरै कम छ। प्रवीणजी, तपाईँको अन्तिम गजल सुनाइदिनुहोस् न।
गजल भन्दा नि एउटा कवितै सुनाउन चाहन्छु मैले।
हुन्छ, तपाईँको साहित्यिक अभिव्यञ्जना सुनाउनुहोस् हामीलाई।
र कविताको शीर्षक छ मेरो प्रेम, प्रेम भन्ने छ। र यो पक्कै पनि सबै प्रेम जसले प्रेम गरिराख्नु भएको छ अहिले चाहिँ समाजमा मान्छेहरूले युज एन्ड थ्रो, प्रेम माया गर्छु भन्यो अनि त्यसपछि छोड्ने त्यस्तो काम भइरहेको छ। तर पनि यो हुलमा मेरो प्रेम त्यस्तो होइन है भनेर चाहिँ एउटा म्यासेज दिने खालको चाहिँ लेखेको छु। सुरु गर्न चाहन्छु।
हुन्छ, सुरु गर्नुहोस् तपाईँको निकै श्रृङ्गारिक कविता।
मेरो प्रेम भमराले फूल चुसे जस्तै, भमराले फूल चुसे जस्तै प्रेम रस चुसी यौवनमा भुतभुतिएर विरक्त हुने यहुलमा। भमराले फूल चुसे जस्तै प्रेम रस चुसी यौवनमा भुतभुतिएर विरक्त हुने यहुलमा। प्रिय तिमी त्यसै नडराऊ, म हाम्रो प्रेमले इतिहास रच्दैछु। चारैतिर सुन्छु चोखो माया प्राय असम्भव हुन्छ रे, चारैतिर सुन्छु चोखो माया प्राय असम्भव हुन्छ रे, र त्यस्तै पनि देखिएको छ। यही असम्भावनाको कहानी मनभित्र बुन्दै हरपल छटपटाउँछौ रे। प्रिय तिमी त्यसै नहटबडाऊ, हामी प्रेमको बाजी मार्ने अन्तिम संघारमा छौं। तिम्रो मनभित्र जगडिएको बिछोड शब्द पकाएर नबस प्रिय, तिम्रो मनभित्र जगडिएको बिछोड शब्द पकाएर नबस प्रिय, मिलन शब्दले बाटो खोजिरहेको छ। हिजो म तिम्रै थिएँ, हिजो म तिम्रै थिएँ, आज पनि छु र भोलि पनि सँगै जिउने कसम छ। बस तिमी त्यो दिन कुरी बस प्रिय, हाम्रो प्रेमले अवश्य बाजी मार्नेछ र घन्किनेछ हाम्रो प्रेम कहानी। धेरै धेरै धन्यवाद।
तपाईँको निकै राम्रो श्रृङ्गारिक कविता। अब हामीले कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ र मैले सोध्न बाँकी र तपाईँले भन्न चाहनुभएको कुनै त्यस्तो कुरा छ?
लगभग सोध्ने समय भएको भए त धेरै कुरा मनका कुराहरू खोल्ने विचार थियो सत्यजी, समय पनि धेरै भएन। अरू नै कुनै एपिसोडमा हामी कुरा गर्नेछौँ।
हजुर,
तर र मैले चाहिँ यो स्टेसनसम्म ल्याइदिने एउटा माध्यम बनाइदिनु भएको छ सञ्जीव दाईलाई एकदमै आभार प्रकट गर्न चाहन्छु। र जसले साहित्य र सिर्जनामा मेरो चाहिँ रुचि पैदा गर्नुभयो, त्यो भनेको यो समाजका नेताहरू हुन्, यो समाजका पीडित आमाहरू हुन्, यो समाजका खाते नामक त्याग गरेका मान्छेहरू हुन्। र यिनीहरूलाई चाहिँ सरकारले अथवा अब बाबु एउटा छोराले चाहिँ आमालाई कसरी माया गर्नुपर्छ र त्यसले गरोस्, यो सरकारले देशद्रोही, देश नै हामीले चाहिँ देशद्रोही नेताहरू भनिएको छ। यी देशका नेताहरूले आफ्नो देशप्रति पनि थोरै केही माया गरून्। सधैँ सहमति सहमति भन्ने कुरा आउँछ, तर सहमति कहिले आउँदैन। देश एकदमै डुब्न लागिसकेको छ र अब हामी जस्ता युवाहरू उठ्नुपर्छ देश बनाउनको लागि। अब नेताहरूले धेरैचोटि हामीलाई बलिको भेडा बनाइसकेका स्थिति छ र यी देश नेताहरूलाई चाहिँ एकचोटि म के भन्न चाहन्छु भने अब तिमीहरूले आफ्नो लागि धेरै सोचिसक्यौ, अब देशका जनताहरूका लागि पनि केही सोच भन्न चाहन्छु सत्यजी। र तपाईँलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। म मेरा शब्दहरू, मेरा आवाजहरू तपाईँले यहाँसम्म पुर्याइदिनु भयो र मेरा एकमिया पढ्ने साथी र अरू एकदमै कहिल्यै र एफएम कहिले नसुन्ने तर मेरो आवाज सुन्न लालायत र प्रवीणले पनि गजल कविताहरू भन्दैछ अरे एफएममा भनेर सुन्न लालायत साथीहरू अहिले सुनिराख्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। मेरो आवाज यति बेरसम्म चाहिँ सुनिदिनु भयो। मेरा कलेज एकमी इन्जिनियरिङ कलेजमा पढाउने सम्पूर्ण गुरुहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद। र अन्त्यमा मेरो जति पनि साहित्य सम्बन्धी कविता गजलहरू सुनाए तपाईँहरूलाई मन पर्यो भने अथवा केही कमेन्ट छ भने मलाई डाइरेक्ट सम्पर्क गर्न सक्नुहुन्छ। मेरो फोन नम्बर छ 9841139264 र मलाई फेसबुकमा पनि तपाईँले चाहिँ एड गर्न सक्नुहुन्छ। भण्डारी BHANDARIP6@gmail.com मा तपाईँले सिधै खोज्न पनि सक्नुहुन्छ। भण्डारी प्रवीण सर्च गर्नुभयो भने म फेसबुकमा पनि तपाईँहरूसँग एड हुन सक्छु। र एकदम अन्त्यमा कार्यक्रम सञ्चालक सत्यजी र मिरमिरे परिवारलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद प्रवीणजी। तपाईँका साहित्यिक रचनाहरू सम्पूर्ण श्रोताहरूले सुन्न पाउन्, तपाईँको चाँडै नै कीर्ति निस्कियोस्, तपाईँका साहित्यिक रचनाहरूले शिखर चुमोस्, यही शुभेच्छा दिँदै तपाईँले आफ्नो अमूल्य समय दिएर यहाँसम्म आइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिँदै प्रविधिमा साथ दिने मदन कार्कीलाई धन्यवाद दिँदै गीत संगीतमा बजेका स्रष्टाहरूप्रति हार्दिक आभार प्रकट गर्दै तपाईँहरू पनि आफ्ना साहित्यिक रचनाहरू प्रवीणजी जस्तै गरेर सुनाउन चाहनुहुन्छ भने रेडियो मिरमिरे 89.4 मेगाहर्जको पोस्ट बक्स नम्बर 26 16 5 अनामनगर काठमाडौँमा पत्राचार गर्न सक्नुहुनेछ वा 9843134726 मा सम्पर्क गर्न सक्नुहुनेछ। यदि तपाईँहरू इमेल मार्फत आफ्ना भावनाहरूलाई प्रेषित गर्न चाहनुहुन्छ भने satyasagar satyasagar24@yahoo.com मा पनि मेल गर्न सक्नुहुनेछ भन्दै तपाईँहरूलाई पनि विशेष विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक सत्यसागर थापा बिदा हुने अनुमति चाहन्छु। नमस्ते, शुभरात्रि।
नियतिले जे जे भन्छ गर्नै पर्ने रहेछ। नियतिले जे जे भन्छ गर्नै पर्ने रहेछ। फक्रिएर फुलेपछि, फक्रिएर फुलेपछि झर्नै पर्ने रहेछ। नियतिले जे जे भन्छ गर्नै पर्ने रहेछ। नियतिले जे जे भन्छ गर्नै पर्ने रहेछ।
क्रान्ति गरौं अब हामी सीमा मिच्ने माथि, मौन नभौ नेपाल आमाको मुटु थिच्ने माथि, मौन नभौ नेपाल आमाको मुटु थिच्ने माथि। कालापानी सुस्तहरू